ल है सबैजना साथीहरूलाई फेरि पनि @हर्क भ्लगमा स्वागत गर्न चाहन्छु। हाम्रो यो पिकनिक टोली दोस्रो टोली है जान लाग्यो है। अब चाहिँ गाडी आउँछ, साढेमा बोलाएको छ। आउँछ। आजको पिकनिकमा चाहिँ हाम्रो दोस्रो गाडी चाहिँ तपाईँ हुनुहुन्छ हो? ए ल ल ल सेवा है, ल सेवा है। अँ चढ्नु ल ल, तपाईँ नै हो अन्तिम। ल सुवनदेखि पनि बस चढ्यो है त। ल छुटेको साथीहरू सबै चढ्नु भयो। ल ल हाम्रो फेन्सन हामी चाहिँ आइपुग्यो है त। ल सुवनमा, ए सुवनबाट हामी यहाँ कति लाग्यो भने 2 घन्टै। सेवा र लुगा
सेवारो,
@हर्क भ्लगमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
अनि आज चाहिँ हामी कता के को लागि आएको होइन, त्यसको बारेमा अलिकति बताइदिनु न,
हजुर, आज हामी चाहिँ खासमा विशेष गरेर चाहिँ यो के अरे किराँत याक्थुङ ए मेरो नाम चाहिँ छत्र साउदेन।
तपाईँको परिचय पनि दिनु न ल सुरुमा। ल
फोटो हान्नु हो कि क्या हो यो?
हाम्रो निन्द्रा पुग्यो काका।
मुखै नदिकन है।
हामी चाहिँ अहिले सुतेर पनि उठिसक्यो। अब सबैजना उठिसके पछाडि चाहिँ हामी यहाँ तलतिर पिकनिक आयोजकले चाहिँ विभिन्न खेलहरू पनि राख्नुभएको छ उहाँहरूले, जस्तो कि छेलो हान्ने अनि हाँडी फुटाउने लगायत खेलहरू छ।
लागि हाम्रो अतिथि महानुभावदेखि लिएर कार्य समिति सम्पूर्णहरूले दर्ता गराई हाम्रो छेलो हान्ने खेलकुदमा सहभागी गराउन सक्नुहुनेछ।
ल है सबैजना साथीहरूलाई फेरि पनि @हर्क भ्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हाम्रो यहाँ डिबी लुङ्गा र म चाहिँ किरात याक्थुङ चुम्लुङ दक्षिण कोरियाले आयोजना गरेको पिकनिकमा चाहिँ हामी जान लागेका छौँ। हामीलाई चाहिँ यो बसको व्यवस्थापन गर्ने जिम्मा भएकोले गर्दा एउटा गाडी चाहिँ पठाइसक्यो। अब दोस्रो गाडीमा जानको लागि चाहिँ हामी साथीहरू पर्खेर बसेको छौँ यहाँ नेपाल थाई रेस्टुरेन्टमा।
हामी चाहिँ यता सोलबाट मान्छे थोरै मात्रै भएर चाहिँ अब सुवनमा पनि मान्छे पिकअप गरेर लानुपर्ने भएर अब हामी सुवन पनि जाँदैछौँ।
अहिले उहाँ चाहिँ हाम्रो किराँत याक्थुङ चुम्लुङको सचिव हुनुहुन्छ डिबी लुङ्गा चाहिँ।
सुवनमा चाहिँ मान्छे बढी भएर हामीलाई पर्खिराख्नु भएको छ। सुवनबाट पनि हामी मान्छे पिकअप गरेर लाने तयारीमा छौँ है त।
ल जाउँ। ल हाम्रो यहाँ फेरि के भन्नु अब लुङ्गा है, के नबोल्नु। ल हाम्रो यो पिकनिक टोली दोस्रो टोली है जान लाग्यो है। अब चाहिँ गाडी आउँछ, साढेमा बोलाएको छ। आउँछ। हाम्रो पिकनिक टोली दोस्रो गाडीको पर्खाइमा छौँ हामी यहाँ। हाम्रो लुङ्गाहरू सबैजना हुनुहुन्छ यहाँ। आजको पिकनिकमा चाहिँ हाम्रो दोस्रो गाडी चाहिँ तपाईँ हुनुहुन्छ हो? ए ल ल ल सेवा है, ल सेवा है। अँ चढ्नु ल ल, तपाईँ नै हो अन्तिम। ल हाम्रो आजको सेकेन्ड गाडी चाहिँ तोङदेमुन 4 नम्बर गेट अगाडिदेखि चाहिँ अब पिकनिकको गाडी जान लागेको छ है त। आजको अन्तिम गाडी यही हो हाम्रो। अब चाहिँ चढ्यो है गाडीमा, गाडीमा चढ्यो है।
गाडीमा चढी ल यो राख, धन्यवाद।
ल धन्यवाद। हाम्रो देवेन्द्र लुङ्गा अगाडि हुनुहुन्छ, त्यसरी नै हाम्रो यहाँ लुङ्गाहरू हुनुहुन्छ। सेवा है। ल ल यो चाहिँ खाँदा थियो, कोही छुट्नु अरू त कोही छुटेन है हाम्रो। ए छुरुवाल यसो थियो। हाम्रो यहाँ दुईजना चेलीहरू हुनुहुन्छ, हाम्रो टिभी लुङ्गा। कोही छैन होला, जाँदा हुन्छ। अब हामी जाम त दह्रो रहेछ नि अहिले त, जामको टाइम परेछ है। ल यहाँ हामी चाहिँ आज पिकनिक जाँदैछौँ।
कोरियामा जाम हो गेले भन्नुपर्छ भ्लगर, कोरियामा जाम हो गेले।
के भन्नुपर्छ अरे तपाईँले भन्नु त। ल
कति लामो जाम यार।
धन्न यता बस कुद्ने ठाउँ साइडमा चाहिँ जाम परेन।
देशमा भएको यो पनि बाटो बन्द गरिहाल्थ्यो साथीहरू, ओभरटेक गरेर।
हो
मलाई लाइन मतलब छैन। राम राम राम, कति लामो जाम, हैरान भयो त।
ल सुवनदेखि पनि बस चढ्यो है त। ल छुटेको साथीहरू सबै चढ्नु भयो। ल ढिलो भएकोमा चाहिँ सबैजनालाई क्षमा प्रार्थी छ है हाम्रो तर्फबाट।
ल कोही पनि छुट्नु भएन नि होइन? सबै आइयो होला। ल है हामी
बस्नु त तपाईँहरू एकचोटि सिटको लागि म
यहाँ पो धेरै रहेछ नि त।
अब आफै मजा आएगा बिडो।
ल जानु सिटमा बस्नु पर्छ।
भनेपछि झन्डै आउँदैन क्या हो।
ल है त सुवनदेखि हाम्रो लास्ट गाडी आएर चढिदिँदैछ यहाँ। अहिले चाहिँ हामी यो ह्वासङको युगेसोमा एकछिन झरेर बसेको छौँ। युगेसो चाहिँ यस्तो हुन्छ यहाँ। यहाँ चाहिँ आराम गर्ने, टोइलेट जाने, खाजाहरू खाने एकछिन। कोरियामा चाहिँ प्रत्येक एक एक घन्टामा चाहिँ युगेसो हुन्छ यस्तो। चुरोट खानेहरू पनि हुन्छ, फेरि चुरोट खाने ठाउँ बेग्लै हुन्छ। हाम्रो बस चाहिँ उता छ रातो। ह्वासङको युगेसो है यो चाहिँ। राति यस्तो छ कोरिया। पिकनिकमा हिँडेको राति ढिला भइसक्यो त हो हाम्रो पिकनिक त। ए
होइन, अघि पर किन्नु पर्ने, पानी ल्याउनु पर्ने।
ल
पानी ल्याउ क्या हो पानी। आयोजकले पानी किन दिएन?
ल त गाडी चढेको चाहिँ कति घन्टा भन्नु त?
साइडमा सुमन रेजा क्रस बक्समा
5 घन्टा।
5 घन्टा त भएन,
ए होइन,
डेन्जर हुन सक्छ। यो हेडर टार्गेटमा भने राख्न सकेनन् र आफ्नै खेलाडीसँग जुझ्न पुगे राकिब हुसेन।
6:30 बजी चढेको होइन? सोलदेखि 6:30 बजी चढेको कति बज्यो अहिले?
10:30मा पुगिन्छ।
सुन्दर क्रस रहेको थियो, यद्यपि क्लिनिकल रहेन फिनिसिङ टचमा,
भनेपछि कति घन्टा भयो त?
धेरै भयो
फिनिसिङ फाइनल थर्डमा।
भने 5 घन्टा है,
यहाँ ब्याक टु ब्याक
भयो।
7:30, 8:30, 9:30, 10:30, 4 घन्टा भनौँ न, 4 घन्टा लागिसक्यो।
खेलाडीहरू कन्सर्न अवस्थामा प्रियानन्दले not गरेका छन् एन्ड फाइन खेलेका छन् रेफ्री सेकेन्ड हाफमा।
गन्तव्यमा पुगेकै छैनौँ अहिलेसम्म। हाम्रो चाहिँ टोली यस्तो हुनुहुन्छ यता ए कै हाम्रो पिकनिक टोलीको
Of the Kathmandu city, heart of the city, Dasharath Stadium. र डेफिनेटली आज एउटा सेलिब्रेसनको दिन, एउटा उत्कृष्ट उत्कृष्ट जर्सी नम्बर 11
लुगा
हजुर,
यहाँ यो अपर्च्युनिटी सुभाषको लागि पनि र यो स्पार्क
कस्तो लागिरहेछ यात्रा?
यो यस्तो भयो रमाइलो अवसरमा हामी आयोजक भएको कारणले अब हामी
आवश्यकता थियो नेपाललाई।
फ्रेस लेग्स इन्ट्रोडक्सन छ नै, त्यो पेसको जुन खाँचो रहेको छ टिमको
पिकनिक र त्यो सहभागी भएको
भोक लागेको छैन?
लागि
छैन। अब यो उत्साहले पनि होला, अब यसलाई भोक भन्दा पनि एउटा खुसी होइन, अब त्यसरी त्यो भोकलाई चाहिँ अब खुसीमा बदलियो भनौँ, त्यसरी
अपेक्षा रहनेछ र विथ the बल निकै उत्कृष्ट गर्ने गर्छ बास।
यहाँ
लिएछु मैले।
जे होस् 4 घन्टा 4 घन्टा भयो नि त हामी बस चढेको।
दर्शकहरूको फ्यान क्रेज पनि देखिरहेका छौँ।
लाग्यो मतलब त्यो सोचे अपेक्षा गरेको थिइनँ त्यत्रो छ भने, तर लाग्दो रहेछ।
प्रोबेबली सुमन श्रेष्ठ मैदानभित्र आउनेछन् र अभिषेक लिम्बू।
4 घन्टाको यात्रा पछाडि बल्ल बल्ल आयो है पिकनिक स्पटमा। सर ठिक छ नि खबर?
एकदम ठिक छ। ल ल ल, एकदम फुट्टै यहाँ
डर बस्यो भने त गाडीमा होइन? 4 घन्टा अब उफ्रिनुपर्छ फेरि यहाँ।
ल।
ल ल है अब आइपुग्यो।
ल है, आइपुग्यो है हामी कता।
कति घन्टा तपाईँहरू सुवनदेखि चढ्नु भएको?
हजुर हजुर, 3.5 घन्टा।
ए ल हुन्छ, ल ल ल।
ल
हाम्रो सौ र सुवनको टोली पिकनिक टोली हो। एकदम बिस्तारो कुदाउने खालको रहेछ। ल ल स्वागत छ है, स्वागत छ है, स्वागत छ है हजुरहरूलाई। ल स्वागत छ है ल।
यो मेरो लुगामा चाहिँ के लागेछ हौ?
को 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 अरे? आमामा लिन आउनुभएको? लिन आउनुभएको दिदीलाई?
आधी सास भएर आइपुग्यो भाइ हामी।
होइन तपाईँ कहाँदेखि चढ्नुभयो दिदी?
हेलो, यो सामान राखेर आउनु।
होइन उहाँ कहाँदेखि चढ्नुभएको?
हजुर।
सुवनदेखि हो र?
होइन नि, ऊ प्राइभेट नि, उनीहरू त भिआइपी हो नि।
त्यही त नि, होइन यहाँ कहाँबाट आउनुभयो त अनि?
दिदीसँग हो प्रशान्त दाइ।
ल लुगा सबै आउनुभयो। लु है तपाईँहरूलाई स्वागत छ है। तपाईँहरू सुवनदेखि चढ्नुभएको नि?
धन्यवाद धन्यवाद। हजुर हो।
सुवनदेखि चढ्नुभएको थियो?
ल हाम्रो पेन्सन बस्ने ठाउँ आइपुग्यो।
यस्तो हो।
हामी चाहिँ आइपुग्यो है त। ल सुवनमा, सुवनबाट हामी यहाँ कति लाग्यो भने 2 घन्टै बल्ल हामी चाहिँ पिकनिक स्पोटमा आएर रुममा चाहिँ बसिराखेको छौँ। यस्तो मजाको छ रुम चाहिँ, मजाको छ, तर आउनु चाहिँ साह्रै टाइम लाग्यो। सोलदेखि यहाँ आउनु 4 घन्टा जति लाग्यो रिजर्भ बसमा पनि। अनि सुवन निस्किँदै आइयो। आजको पिकनिक चाहिँ एकदम, यात्रा चाहिँ एकदम लामो भयो, तर अब भोलि बिहान चाहिँ एकदम रमाइलो हुन्छ भन्ने लागेको छ मलाई। ल है हाम्रो पिकनिकको चाहिँ यस्तो छ है रमझम। यहाँ चाहिँ पुरा खाने कार्यक्रम चलिरहेछ।
सरी सरी सरी।
ए हुन्छ हुन्छ, राख्नु न, हुन्छ। ल है खरबुजा ल्याउनु भयो, खरबुजा यतापट्टि छ। सेवा र लुगा
सेवारो,
@हर्क भ्लगमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
अनि आज चाहिँ हामी कता के को लागि आएको होइन, त्यसको बारेमा अलिकति बताइदिनु न,
हजुर, आज हामी चाहिँ खासमा विशेष गरेर चाहिँ यो के अरे किराँत याक्थुङ चुम्लुङ, ए मेरो नाम चाहिँ छत्र साउदेन ताप्लेजुङ, अहिले हाल कोरियामा कार्यरत छु र किराँत याक्थुङ चुम्लुङको चाहिँ सल्लाहकारमा पनि छु।
तपाईँको परिचय पनि दिनु न ल सुरुमा। हजुर,
र आज चाहिँ विशेष यो समुद्री एउटा यो होमस्टे भन्नाले यो एउटा पिकनिक स्पटमा चाहिँ हामी आएको छौँ। यो जहाँ चाहिँ यो लोकेसन चाहिँ एउटा समुद्रको छेउमा रहेको छ र यसको नाम चाहिँ यकिन मलाई थाहा भएन, तर आज विशेष चाहिँ किराँत याक्थुङ चुम्लुङको चाहिँ यो हिरक
ए रजत चाहिँ हो, रजत जयन्ती,
रजत जयन्तीको अवसरमा चाहिँ हामी सम्पूर्ण याक्थुङ मात्रै नभएर यहाँ गैर याक्थुङ जो शुभचिन्तक जो चाहिँ शुभेच्छुकहरू हुनुहुन्छ उहाँहरू चाहिँ सम्पूर्ण भेला भएर चाहिँ आएको छौँ। र यो हिरक जयन्तीमा चाहिँ रजत जयन्तीमा चाहिँ सम्पूर्ण देश विदेशमा रहनुभएका किराँत याक्थुङ चुम्लुङमा आबद्ध या गैर सम्पूर्ण शुभचिन्तक र शुभेच्छुकहरूमा चाहिँ शुभकामना पनि म टक्र्याउन चाहन्छु, यही भन्न चाहन्छु।
रजत,
र आजको विशेष अवसर चाहिँ अथवा समय चाहिँ यही भन्न चाहन्छु।
धन्यवाद लुगा। उहाँले भन्नुभयो।
हवस् त।
आज चाहिँ हामी चाहिँ यो किरात याक्थुङ चुम्लुङ दक्षिण कोरियाले चाहिँ 25औँ वर्ष पुरा गरेको उपलक्ष्यमा चाहिँ हामी ताम्बुङचा, हाम्रो लिम्बू भाषामा ताम्बुङचा अथवा चाहिँ वनभोज होइन, नेपालीमा चाहिँ हाम्रो होइन अब वनभोज भनौँ न, पिकनिक पनि भनिन्छ होइन। पिकनिक आयोजना गरेको हुनाले चाहिँ हामी आएका छौँ यहाँ। यो छुङनाम थ्यान भन्ने ठाउँ हो यो, र सिन्दुरी भन्छ यसलाई, सिन्दुरी हेसु योगजाङ भन्छ। यहाँ चाहिँ गर्मी महिनामा आउने ठाउँ हो। यहाँ एकदम यहाँ यतापट्टि चाहिँ समुद्र छ। त्यो अवसरमा हामी आएर चाहिँ यहाँ घुम्दैछौँ है त साथी हो। ल है, खाना खाने कार्यक्रम सुरु भएछ है। यहाँ चाहिँ अघि मासु पोलेर खाएको, अहिले चाहिँ खाना। हाम्रो शमशेर दाई फर्किनु भएको छ। खाना खाइसक्नुभयो?
खाना खाइँदैन हामी,
हामी खाना खाइँदैन,
मासु नै मात्रै दास।
अघि मासु कसरी खानु अरे भनिदिनु त, त्यतिको लामो खानु है। ल ल
फोटो हान्नु हो कि क्या हो यो?
हाम्रो निन्द्रा पुग्यो काका?
मुखै नदिकन है। अब पुग्यो भन्नुपर्छ।
यस्तो कस्तो कोरियनले चाहिँ है, कोरियनले
तर मजाले सुत्यो हामी चाहिँ। दिल्ली भति र दिल्ली भतिजहरूको चाहिँ अलिक गाह्रो भने मात्रै, झन्डै फोनै रिसिभ नगरेको नि। अब कस्तो निदाएको थिएँ, टिङ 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 बज्दै थियो, एकचोटि साइलेन्स पनि गरेछ क्या, फेरि उठाएर।
ए मलाई त गरेन के हो, मैले स्विच अफ पनि गरेको थिएँ हिजो।
मैले पहिला उता गरेको
तर सुताइ चाहिँ राम्रो पो हाम्रो, राम्रो एकदम सुताइ
राम्रो भएन? ओ हाम्रो यता सचिवज्यू के हो तनावमा हुनुहुन्छ त?
म अहिले खास बोल्ने पक्षमा छुइनँ।
बिचरा एक घन्टा पनि सुत्नु पाउनु भएको छैन।
पछि चाहिँ लुगै लाउन बिर्सिसकेको छु मैले।
होइन ठिक छ, के छैन। यहाँ दिल्ली भाइ यहाँ सुतिरहेको छ। दिल्ली भाइ फेरि कहाँदेखि अर्को चिजका
अर्को बिल्डिङबाट भागेर आएर यहाँ शरण पाइयो।
तपाईँको खास बिल्डिङ अर्कैमा राख्नु भएको थियो?
पल्लोमा नि सबै सुत्नु त्यतै भएर
हामी पनि त्यतै गएको थियौँ।
अर्को एक नम्बर पल्लोपट्टिको।
हाम्रो अध्यक्ष हिँड्दै हुन्छ। बाहिर चाहिँ सिन यस्तो छ फेन्सनदेखि अघि उठिसक्नुभयो हाम्रो अध्यक्षज्यूहरू। आउनु चाहिँ एकदम ढिलो भए पनि सुत्ने ठाउँ चाहिँ राम्रो रहेछ है।
यो पिकनिकको राम्रो पक्ष के लिएर जान सकिन्छ नि, यही सुताइ र यो
बिच पनि त्यति राम्रो लागेन मलाई, बिच हेऱ्यो त्यति राम्रो छैन बिच पनि।
पिकनिकको राम्रो पक्ष यही हो।
यहाँ न यहाँ अब यहाँ हेर्नु न, रुखै लिएर हामी हालेको छ बिममा ड्याममै। होइन यहाँ त नि अब पकाइ खाने भाँडाकुँडा पनि छ है फेरि सबै। यस्तो हुन्छ है फेन्सन। हाम्रो फेन्सनको बसाइ चाहिँ दामी भयो ल, बसाइ एकदम राम्रो हो नि होइन? ल है गुड मर्निङ। गुड मर्निङ त फेरि हाम्रो केले हुन्छ, क्यासले हुन्छ नि फेरि।
यो त चिया हो नि,
पहिला सिसाको बोतल हो।
यो बिना त नि खुट्टै चल्दैन भन्ने कुरा आइसक्यो अघि।
यो बिना त भोलिको आउँदैन त।
ए
पाहुनाको जस्तो
लु यहाँ त दामी छ नि, यहाँ त पकाइ खाने ठाउँ पनि छ है। फेन्सनमा चाहिँ यस्तै व्यवस्था हुन्छ।
चिया पानी।
हजुर भाँडाकुँडा पनि छ यहाँ, भाँडाकुँडाहरू यहाँ सबै हुन्छ।
ए उहाँ बुवा त
म त माथि सुतेको थिएँ।
याक्थुम्बा नै हुनुहुन्छ? हो। तपाईँ त यहाँको मुदेनबा जस्तो पो छ।
ए यहाँ छ है।
यहाँको र राई लिम्बू र यहाँको मान्छे नचिने
त्यही त म नबोलाउँछु नि।
हाम्रो अङ्कल पनि आउनुभएको छ। लु सेवा र अङ्कल सेवा है, गुड मर्निङ।
म जानु
यस्तो दामी छ पार्केटिङ यहाँको, यो पक्ष चाहिँ राम्रो लाग्यो मलाई। यस्तो मजाको छ नि है, रुखै लिएर राखेको छ यहाँ। ल हेरौँ त, दामी छ। यो त सल्लाहको रुखै लिएर हानेछ नि त, झ्याप्पै झ्याप्पै रुखै लिएर दामी छ नि होइन घरको डिजाइन हेरौँ त ल। हामी चाहिँ अहिले सुतेर पनि उठिसक्यो। अब सबैजना उठिसके पछाडि चाहिँ हामी यहाँ तलतिर पिकनिक आयोजकले चाहिँ विभिन्न खेलहरू पनि राख्नुभएको छ उहाँहरूले, जस्तो कि छेलो हान्ने अनि हाँडी फुटाउने लगायत खेलहरू छ। अब त्यो खेल हुन्छ सायद सबैजना उठिसके पछाडि। अनि त्यस पछाडि चाहिँ औपचारिक कार्यक्रम पनि छ थोरै। अनि त्यस पछाडि चाहिँ खानाहरू खाएर चाहिँ 1 बजीतिर चाहिँ यहाँदेखि जाने भन्ने हाम्रो सल्लाह छ। ठाउँ चाहिँ दामी छ, दामी यस्तो मजाको छ। यो घरको डिजाइनहरू पनि दामी छ है। काठको ठुल्ठुलो मुढाहरू लगाएको, खम्बै रुखै लगाएको रहेछ यहाँ। जस आउन चाहिँ अलिक टाढा रहेछ यहाँ। टाढा भन्नाले अब हामी सौलदेखि आउने टाढा, यतातिर एरिया भन्नाले नजिकै भनौँ न।
को लागि हाम्रो अतिथि महानुभावदेखि लिएर कार्य समिति सम्पूर्णहरूले दर्ता गराई हाम्रो छेलो हान्ने खेलकुदमा सहभागी गराउन सक्नुहुनेछ। म हाम्रो छेलोको
चस्मा झर ल, चस्मा झर है यहाँ।
नियममा यहाँहरूलाई प्रस्ट्याउन गइरहेको छु। यो अगाडिको घेराभन्दा बाहिर हामी जान पाउने छैनौँ।
भएन यार,
राम्रै छ उहाँको पनि।
तपाईँले पनि हान्नुहुन्थ्यो होला नि बरु आफैले।
तपाईँको पनि गरौँ, मेरो पनि त्यो हुँदैन, मेरो हुँदैन।
होइन, मेरो त यो कुन दुखेर हुँदैन, गोल खेलेर लडेर नि हुँदै हुँदैन।
अहिले ट्रायल गर्दै हुनुहुन्छ हाम्रो किरण लाउती, उहाँको प्रस्तुति यो ट्रायल रहनेछ।
ल उहाँलाई चाहिँ निकै टाढै फाल्नुहुन्छ जस्तो छ है। यो कति किलोको छ ढुङ्गा?
सोचेको भन्दा राम्रो प्रस्तुति देखियो उहाँको।
ढुङ्गा 5 किलो छ। ओहो ल
अब कोही इन्ट्रेस्टेड छैन भने सुरु गरौँ।
सकाइदिइहाल्नुपर्छ।
हाम्रो छेलो हान्ने कार्यक्रम
कोही आयो भने अहिले थपौँला न, कोही आयो भने अहिले थपौँला।
ल
हाम्रो छेलोको साथीहरूलाई चाहिँ यता बोलाउँ त। ए
खै देवेन्द्र लुङ्गा।
छेलोको साथीहरू सबैले एकछिन
एकछिन गरौँ, कति तिनचोटि हनौँ होइन?
हान्ने टोलीहरू यता आइदिनु न एकछिन।
म एकचोटि प्रतियोगिता
ल हाम्रो दिर्जा लुङ्गाले चाहिँ
एकजना भइन्छ, 18-20 जना अहिले अझै थपिँदै जान्छ होला। एकजनाले सदरको लागि पहिलो पटक दुईचोटि हान्ने, दुईचोटिमा सबैभन्दा हाई हानेकोलाई चाहिँ आधार मान्ने है।
उहाँको नाम लिस्ट म भन्न गइरहेको छु, हार्दिक अनुरोध गर्दछु।
त्यस पछाडि फर्स्ट सेकेन्ड थर्ड तिनवटा मात्रैलाई छुट्टिँदै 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 तेस्रोमा पर्नुभयो भने अर्को तपाईँलाई नागेर गयो, अर्कोले नाङ्दै गयो भने तेस्रो सम्मानको लागि मात्रै अगाडि बढाउँदै तपाईँले तल रह्यो भने त्यहीँबाट तपाईँ डिस्क्वालिफाई हुँदै अगाडि जानुहुनेछ है।
हाम्रो दिर्जा लुङ्गाले चाहिँ छेलो हान्ने तरिका यहाँ बताउँदै हुनुहुन्छ है।
तपाईँहरूले फर्स्टमा चाहिँ दुईचोटि हान्ने, जुन हाइएस्ट हुन्छ त्यसलाई सदर मान्ने। ल सुरुवात गरौँ।
ल हाम्रो दिर्जा लुङ्गाले चाहिँ छेलो सम्बन्धी नियम बताइसक्नु भएको छ।
ओके, हाम्रो छेलो हानाइ सुरु हुन गइरहेको छ।
अब हाम्रो छेलो प्रतियोगिता सुरु हुन लागिरहेछ। यो चाहिँ किरात याक्थुङ चुम्लुङ दक्षिण कोरियाले चाहिँ आयोजना गरेको ताम्बुङचा अथवा पिकनिक कार्यक्रम अन्तर्गत दोस्रो दिनमा चाहिँ यहाँ हाम्रो छेलो प्रतियोगिता हुन लागिरहेको छ है साथी हो।
यथाशीघ्र सम्पर्क गरी दर्ता गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। अबको पालो हाम्रो खेल सुरु हुन गइरहेको छ। पहिलो नम्बरमा हुनुहुन्छ देवेन्द्र कुमार सौदेन, यहाँलाई म तयारी अवस्थामा रहनका लागि हार्दिक अनुरोध गर्दै त्यस्तै गरेर म सहभागी साथीहरूको नाम एकचोटि वाचन गर्न गइरहेको छु। बसन्त शेर्पा, त्यस्तै गरेर अर्को महानुभाव हुनुहुन्छ प्रतियोगी महानुभाव सुरेन शेर्पा। तुलसीले स्वागत गरौँ हाम्रो
ल छेलोको पहिलो प्रतियोगी हुनुहुन्छ उहाँ चाहिँ, उहाँले हान्न लाग्नु भएको छ है। ल पहिलो प्रतियोगीले,
देवेन्द्र कुमार सौदेन,
ल देवेन्द्र कुमार साउदेनले हान्दै हुनुहुन्छ।
पहिलो पटकको प्रयास
घेरा बाहिर भन्दा जानु मिलेन। मिलेन।
ल ल उहाँले हान्नुभयो, अब हान्नुभयो। ल
हामीले मार्किङ गरिसकेका छौँ, फेरि पनि एकपटक पाउनुहुनेछ।
होइन यो के भयो,
फेरि तपाईँले योभन्दा के भएको छ, फल भएको छ या
अहिले फल भयो जस्तो छ।
फल भयो उहाँले फेरि।
अन्तिम पटकको प्रहार हेरौँ।
ल है त,
तपाईँहरूले खेलो हान्ने
ल अब उहाँ हुन्छ दोस्रो प्रतियोगी,
हामीसँग यथाशीघ्र सम्पर्क राखेर
हाम्रो पिकनिकको दोस्रो दिनको बिहान
खेलको दोस्रो प्रतियोगी।
दर्ता गराउन सक्नुहुनेछ भन्दै अहिलेको पालो बसन्त शेर्माज्यूलाई एकचोटि तालीले स्वागत गरौँ।
चाहिँ यसरी छेलो हान्ने कार्यक्रम भयो, एकदम रमाइलो भयो। र यो ब्लग अलिक लामो हुने भएकोले गर्दाखेरि पहिलो पार्ट चाहिँ यहीँसम्म है त साथी हो।
ल है त, दोस्रो प्रतियोगी हुनुहुन्छ उहाँ बसन्त शेर्मा।
र पिकनिकको दोस्रो पार्टमा अझै रमाइलो कुराहरू छ है, त्यसको लागि चाहिँ
निकै टाढा फाल्न लाग्नुभयो, धेरै टाढा फाल्नुभयो उहाँले, एकदम राम्रो हान्नुभयो।
केही दिनमै म दोस्रो पार्ट पनि हाल्नेछु।
उहाँ बढेको देखियो।
सबैजनाले यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त।
अब अघि बसन्त गुरुङज्यू।
धन्यवाद, नमस्कार।
ओके, उहाँ बाहुबली नै जस्तो देखिँदैछ। फेरि पनि एकचोटि नै बाँकी रहेको छ।
ल फेरि हान्नुभयो उहाँले बसन्त शेर्माले।
बसन्त शेर्मा पछि सुरेन शेर्माजीलाई म तयारी अवस्थामा रहनका लागि हार्दिक अनुरोध गर्दै। ओके,
पहिलाकै सदर हुने भयो। ल तपाईँको नाम टिपाउनु पर्यो, नाम टिपाउनु पर्यो। ल नाम टिपाउनु पर्यो, उहाँ नाम यहाँ टिपाउनु पर्यो।
हाम्रो गइसक्नु अबको पालो सुरेन शेर्माज्यू। सुरेन शेर्मा पछि तयारी अवस्थामा रहनका लागि तुलाहाङ लिम्बूज्यूलाई मैले आग्रह गर्न चाहे। अहिलेको पालो रहेको छ सुरेन शेर्मा। एकचोटि तालीले स्वागत गरौँ सुरेन शेर्मा।
होइन, म छुट्टै आएको थिएँ।
निकै टाढा हान्नुभयो उहाँले पनि,
करिब करिब बराबर जस्तो देख्दैछु यहाँबाट।
धेरै लामो फाल्नु हुँदो रहेछ त।
के छ एकचोटि हाम्रो रिजल्ट तयार छ,
नाम टिपाउनु न त, टिपाउनु भएको छ?
अगाडि बढियो। अब फेरि पनि एकचोटि बाँकी रहेको छ। तपाईँ सेकेन्ड पोजिसनमा रहेको देखियो,
ल हाम्रो सुरेन शेर्माजीले हान्दै हुन्छ, धेरै राम्रो फाल्नु हुँदो रहेछ उहाँले।
धेरै राम्रो देखियो त कान्छा।
पोजिसनमा है त।
ल हान्नुभयो, अब हान्नुभयो सुरेन शेर्माले हान्दै हुनुहुन्छ है।
मान्छेलाई लाग्ने गरी हान्नु त कान्छा।